हेलो साथी, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। अनि आज चाहिँ हामीहरू 5-6 जनाको ग्रुप बनाएर पाल्पा जाँदैछौँ। अनि पाल्पा कहाँ भन्नुहुन्छ होला, रानी महल हुँदै हुँदै बुटोल फर्किँदाखेरि चाहिँ बुटोलको फुलबारी अनि आसपासको कुनै राम्रो ठाउँ छ भने चाहिँ हामीहरू त्यहाँ भएर आउँदैछौँ। ल है त, अब हामीहरू चाहिँ एकछिनमा निस्किन्छौँ। ल ल साथीहरू, गाडी एक्सिडेन्ट भएको रहेछ। ल दुईवटा गाडी एक आपसमा ठोकिएर।
सुतेपछि त एक पनि हुन्न नि।
ल साथीहरू, अहिले चाहिँ हामीहरू पोखरा जाने बाटोमा छिरिसक्यौँ। अनि अब एकछिन पछाडि चाहिँ हामीहरू नास्ता सास्ता खाएर यहाँबाट निस्किन्छौँ। ल है त, ल अब चाहिँ हामीहरू एकछिन नास्ता खाएर निस्किनेछौँ है त।
रोक्न मिल्दैन।
यही नै हो।
ड्राइभरले अहिले चाहिँ घुमेर अलि आउनु सक्यो, मलाई बोर लाग्यो भन्छ। यता जाम जाम भने माथि
अब्बी आया, अब्बी आया, मैं अब्बी आया भन्नुपर्छ।
मान्छे धेरै आउँछ कि आउन्न, कोही छैन नि। पुरा रानी महलमा हामी मात्र हेरेको राज भेट्छ नि। तपाईँले कहाँ अरे बनाएको भनेको खेतमा फल्नाले हो
के चाहिँ
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ त उही पोखरामा हो क्या र अन्त?
होइन कि कहाँ खेतमा उगेर
ए त्यो माथि हो सवारी कोर्टमा, सुनपुरका पब्लिकहरूले बन्द गर्दै आउनु त। हेलो गाइज, ल हामीहरू चाहिँ अहिले रानी महलदेखि हल्का उत्तर पश्चिमतर्फ रहेको झोलङ्गे पुल जाँदैछौँ। ल,
जाऊ, कम कम कम। लुसिन डराम।
अनि त्यस पछाडि चाहिँ टुरिस्ट एरिया भएको हुनाले मान्छेहरू आउने भइरहन्छ।
हल्लिने हो दाइ।
अनि यतातिर झोलङ्गे पुल छ भने त्योदेखि लगभग लगभग 100 मिटर अगाडि चाहिँ पक्की पुल रहेको छ।
त्यहाँ माथि कसरी बाँध्यो होला कि दाइ?
के चाहिँ
त्यो तार
बाँध्छ नि मान्छेहरूले, यही सम्बन्धी काम गरे हुन्छन्, इन्जिनियरहरू हुन्छन्।
यहाँ अड्डीमा एकछिन दिनु
अहिले अगाडिबाट निकालौँ लाग्यो त्यो सेतो बिल्डिङको। दोस्त कहाँ से आयो आप लोग?
इन्डिया।
हम लोग सोनौली इंडिया से।
ल साथीहरू, यो अगाडि देखिएको जुन यो सेतो छ दृश्य, यो चाहिँ रानी महल हो। अनि
अनि लुसी र म यहाँ
झन्डै झन्डै 6 बजे होला हामीहरू चाहिँ झोलङ्गे पुलमा छौँ। यो झोलङ्गे पुलमा छौँ हामीहरू। अनि आज चाहिँ त्यहाँ नजाने कुरो भयो। अनि त्यस पछाडि हामीहरू चाहिँ भोलि जान्छौँ होला त्यहाँ। आज किन नजाने कुरो भयो भने पछाडि चाहिँ 6 बजे बन्द हुँदो रहेछ, लगभग 5:45 भइहाल्यो। त्यो भए हुनाले चाहिँ भोलि एकचोटि बिहान नुहाइधुवाइ गरेर सर घुम्न जाने कुरो भएको छ त्यहाँ चाहिँ। ल ठिकै छ। अनि हामी बसेको चाहिँ यसैमा हो, यो रातो छानो गरेको तपाईँ देख्न सक्नुहुन्छ, त्यसमा हो आज हामी बस्ने। अनि उनीहरूले चाहिँ यो सेतो कलरको गाडी देख्न सक्नुहुन्छ तपाईँहरू, त्यो गाडीको छेउसम्म चाहिँ हामीहरूलाई टेन्ट लगाइदिन्छु भन्नुभएको छ। टेन्ट लाग्यो भने अनि ठिकै छ, जो समग्रमा सधैँ आइराखौँ भन्ने जस्तो त रहेन रहेछ।
दाइ घुमाउनु त यसरी हल्लाउनु त
अनि त्यस पछाडि चाहिँ
यो
यो
हामी आइसकेको छौँ रानी महल। रातिको
एक्सपिरियन्स के कस्तो हुन्छ
एक्सपिरियन्स तपाईँलाई सेयर गर्छौँ हामी कस्तो हुन्छ। अनि हामी दाजुभाइ भएर अनि चारजना हाम्रो बहिनीहरू भएर आएको छौँ हामी।
ल।
अनि बाँकी राति धेरै राम्रो हुन्छ होला नि दाइ। हामी बिहान 11 बजे हिँडेको 5 बजे पुग्यौँ दाइ नि।
अनि हजुर ल, हामी दाजुभाइ चाहिँ यता छौँ, साथमा हामी दाजुभाइ साथमा लुसी पनि छ।
12 1 2 3 4 5 6 घन्टा लाग्यो कमसेकम। 6 घन्टा जति हामीलाई लाग्यो।
अनि हाम्रो अगाडि चाहिँ यो सेतो कलरको बिल्डिङ जुन छ यो चाहिँ रानी महल, यो चाहिँ कुन चाहिँ राजाको पालामा बनेको रहेछ।
त्यो भित्र गएर थाहा पाइन्छ दाइ।
अनि त्यो चाहिँ भोलि देखिन्छ होला। त्यो चाहिँ जे होस् समग्रमा सबै ठिकै छ जस्तो लाग्यो। बाटोहरू चाहिँ डेन्जरै छ, घोराईदेखि सुलीचौर पुगेर सुलीचौरदेखि माथि सातो बाटो पुगेको जस्तो जस्तो फिल हुँदो रहेछ।
6 5-6 घन्टा
जे होस् बाटो चाहिँ डेन्जरै छ, सानो बाटो
डेन्जर छ, धेरै डेन्जर छ।
सानो बाटो। अनि त्यस पछाडि चाहिँ गाडीको प्रेसर ल है त अगाडिको चाहिँ।
खोला देख्न सक्नुहुन्छ पुरा सलल बगेको।
अनि दोभान रहेछ साथीहरू, एउटा चाहिँ यताबाट आएको छ अनि एउटा चाहिँ यताबाट आएको छ। यो चाहिँ दोभान ऱ्याफ्टिङ पनि चल्दो रहेछ, तर अहिले चाहिँ मान्छे नभएको हुनाले त्यहाँ कोही पनि छैन।
बाँकी राफ्टिङ
तिनवटा ऱ्याफ्टिङ एकदम रेडी पोजिसनमा छ।
एउटामा 2 4 6 6 जना जति बस्छ।
अनि त्यस पछाडि रानी महल त्यो भइहाल्यो। अनि यतापट्टि चाहिँ यो ठाउँलाई के भनेको अरे,
कुन के गाउँ भन्थ्यो पाल्पाको।
यो पाल्पाको के ठाउँ भन्नुहुन्थ्यो है। यतातिर रानी महल। अनि यो बाटो भएर यसरी तलबाट बाटो आएर यसरी तलबाट बाटो आएर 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 त्यहाँमा जुन उताबाट स्कुटरहरू आउँदैछ, स्कुटर र बाइक, त्यस पछाडि सर घुमेर माथि झोलङ्गे पुलमा गएर एउटा बाटो चाहिँ उता गाउँतिर लाग्दो रहेछ, एउटा चाहिँ यता यो पक्की पुलबाट यतातिर लाग्दो रहेछ। ल अब चाहिँ हामीहरू घुम्छौँ एकछिन, घुम्ने डुल्ने गर्छौँ।
दाइ यसो हल्लाउनु त त्यहाँबाट हल्लाउनु त कति हल्लिने छ। चुड्डिन त चुड्डिन्न दाइ, चुड्डिन पनि सक्छ दाइ, यहाँ त बाँध्दैन कि मान्छे।
ल है त, अब
भोलि कपडा लगाएर यहाँ फोटो खिच्नु।
एकछिनसम्मको लागि हामीहरू क्यामेरा बन्द गर्ने अनुमति माग्छौँ, किनभने अब एउटै ठाउँ कति देखाइराख्नु। अनि एकछिन पछाडि चाहिँ अब रातिको भ्यू हामीहरूले देखाउनेछौँ।
तल रातिको देख्न सक्नुहुन्छ।
रानी महलतर्फको चाहिँ रातिको भ्यू काफी राम्रो हुन्छ अरे भनेर सुनिएको छ। त्यो भ्यू चाहिँ हामीहरू देखाउने प्रयास गर्नेछौँ।
भित्र जानु पाइँदैन रे, बाहिर बाहिरबाट भए पनि। ल है त। ल साथीहरू, यो चाहिँ इन्डियाबाट आएको बाइक हो यो। ल साथीहरू, आज चाहिँ हामी रानी महल पाल्पा आइपुगेको छौँ।
अझै
तपाईँहरूलाई त्यही कतातिर लगाइदिनु।
रातो गर्दाखेरि के छ?
अनि त्यस पछाडि चाहिँ आज
छैन।
अनि यो चाहिँ अगाडिको रानी महल भइहाल्यो।
देखाउनु न मलाई, म तान्छु, हुक्का खाइरहेको छु म।
अनि त्यस पछाडि यता चाहिँ ज्ञानी भाइ हुनुहुन्छ।
ल हामीलाई किन समाउनु?
हतार हतारमा आएको हो के, आउने भने थाहै थिएन। अङ्कलले मेरो गाडी हो अनि के अरे गाडीमा जान्ला मान्छे कम छ जान्छ भने जाऊँ भन्नुभयो, अनि त्यही भएर आएको।
बन्द गर्नु अब।
ल अब चाहिँ हामीहरू एकछिनमा
नानी आशा दिदीसँग।
ल है त।
जानु दाइ, हामी गाडीमा ठिक छौँ, हामी यहाँको लागि आएन, हाम्रो औकात त्यहीँसम्म छ।
ल साथीहरू, आज चाहिँ हामीहरू घुम्न आएको छौँ रानी महल पाल्पा।
हेलो, रानी महल घुम्न।
बोल न केही।
हाई।
I am so happy.
त्यो दिए हान्दै।
I'm so happy.
so 100 happy.
100मा 100 marks happy है गाइस।
हाम्रो गाडी चाहिँ त्यो हो, हाम्रो अङ्कल हुनु
चैनल का नाम
सब्सक्राइब करवा दे रहा भाई आपका।
भयो।
ल साथीहरू, यो अगाडि देखिएको दृश्य चाहिँ रानी महल हो पाल्पा। अनि आज चाहिँ हामीहरू 6 जनाको ग्रुप बनाएर आएको थियौँ। अनि हामीहरू आउँदा आउँदा चाहिँ लगभग लगभग 5:30 6 बजिसकेको थियो। भोलि बिहान चाहिँ हामीहरू 8 बजीतिर यहाँबाट निस्किन्छौँ होला।
दाइले त्यहाँबाट
ल जे होस्, आजको दिन चाहिँ रमाइलो गयो। आशा छ भोलिको दिन
स्पिकरको नाम के हो? दाइ स्पिकरको नाम के हो?
झन् राम्रो होला। ल ल साथीहरू, अब चाहिँ हामीहरू उठेको बिहानको टाइम भयो। ल गाडी चाहिँ यहाँ छ। अनि त्यस पछाडि हामी सुतेको यहाँ छ। अनि अर्को एक ग्रुपको चाहिँ यो भयो। अनि त्यस पछाडि रानी महल चाहिँ यो हो है त। अनि एकछिन पछाडि नजिकबाट देखाउने छौँ। अनि यो ठाउँमा चाहिँ कुहिरो लागिरहेको छ, यतातिर चाहिँ सेतो कुहिरो लागिराखेको छ। माथि डाँडाबाट आउने हो बाटो चाहिँ। अनि एउटा झोलङ्गे पुल यहाँ छ, अर्को झोलङ्गे पुल चाहिँ यहाँ छ है त। एकै ठाउँमा दुईवटा झोलङ्गे पुल छ। ल है त, अब एकछिन पछाडि चाहिँ हामीहरू उठेर हातमुख धोएर बाँकी भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है त। ल ल साथीहरू, अब चाहिँ हामीहरू निस्किँदैछौँ। अनि अब समय त धेरै नै भइसक्यो। ल यति नै हो आजको, देख्नुपर्ने देखाउनु पर्ने सब देखाइसकियो होइन त। ल अब हामीहरू लगभग लगभग 2-4 मिनटमा निस्किन्छौँ। गाडी सब रेडी भइसक्यो, मान्छेहरू सब बसिसके। अब हामीहरू निस्किन मात्र बाँकी छ। ल है त, फेरि आउँदा दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला, म्यासेजमा कमेन्ट गरिदिनु होला। ल हवस् त,